माननीय श्री मिलन कुमारी राजवंशी, मान्यज्यूको समय 3 मिनट। यसपछि माननीय श्री शिवलाल थापा।
सम्माननीय सभामुख महोदय, हाम्रो देशको सिमानाको विषयमा गम्भीर कुरा राख्न चाहन्छु। हाम्रो देश नेपाल भूपरिवेष्टित देश, पूर्व, पश्चिम र दक्षिणमा भारतको सिमाना, उत्तरमा चीन, दुई ठुलो देशहरूको बीचमा हाम्रो देश नेपाल, जसलाई हामी दुई ठुलो ढुङ्गा बीचको तौल पनि भन्ने गरिन्छ। पूर्वमा टिस्टा नदी, पश्चिममा महाकाली नदी पारी काँगडासम्म हाम्रो देशको सिमाना थियो भने दक्षिणमा बिहारको केही भाग पनि पर्दथ्यो, तर यो अब इतिहासमा मात्र सीमित रह्यो। यसरी नै अहिलेको समय सन्दर्भमा पूर्वमा झापा, मोरङ र इलामको विभिन्न सीमा जोडिएको भागहरूमा भारतीय सेनाद्वारा सिमाना अतिक्रमण भइरहेको छ। सम्माननीय सभामुख महोदय, सुनसरी जिल्लाको 10 गजामा रातारात जङ्गे पिलर फाली नेपाली भूमिमाथि अतिक्रमण भइरहेको अवस्था छ। मेचीदेखि महाकालीसम्मको सिमाना पिलर लगाउने काम धमाधम भइरहेको छ। नवलपरासीको सुस्तामा लिपुलेक, दार्चुलाको लिपुलेक चीन, भारत र नेपालको सिमाना जोडिएको भाग हो, जहाँ अहिले भारत र चीनले नेपालको सहमति बिना भारतीय सैनिकले अखडा खडा गरिरहेको छ। के यो ठिक हो सम्माननीय सभामुख महोदय? अवश्य पनि ठिक होइन। यो एक प्रकारको हेपाई थिचोमिचो हो। सम्माननीय सभामुख महोदय, राज्यले यस विषयमा कस्तो खालको कूटनैतिक पहल लिनुपर्दछ? नेपालको जमिन भारतमा कति गएको छ र भारतको जमिन नेपालमा कति मिसिन आएको छ, यसको लेखाजोखा गरिनु पर्दछ। यसको लागि नेपाल र भारतको नापी विभागलाई नेपाल सरकारको मन्त्री परिषदको निर्णयअनुसार भूगोलविदहरूको एउटा समिति बनाई यथाशीघ्र नेपाल र भारत बीचको सीमाङ्कन छुट्याइनु पर्दछ। सामान्य सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछु। धन्यवाद।